यदि तपाईहरु हैन युएई भित्र हुनुहुन्छ भनेदेखि युएई पासको एकाउन्ट चाहिँ एकदमै आवश्यक छ है। अहिलेसम्म पनि तपाईहरुले युएई पासको एप डाउनलोड गरेर यसको एकाउन्ट बनाउनु भएको छैन भने बनाउनुस्, तपाईहरुले यसबाट धेरै मद्दत लिन सक्नुहुनेछ। जस्तै तपाईहरुको इमिरेट आइडी कपी भयो, भिजा कपी भयो, यसबाट सजिलै चेक गर्न मिल्छ। त्यस्तै हैन अब तपाईको इमिरेट आइडीमा जम्मा कतिवटा सिम कार्डहरू एक्टिभ छ चेक गर्नुको लागि यो टिडिआरए को वेबसाइट पनि यसैको थ्रुबाट ओपन गर्न सक्नुहुन्छ। अनि त्यस्तै do Etisalat app भयो, अनि एमओआई मोईको एप भयो, आइसिपी युएई को एप भयो, यसैको थ्रुबाट कनेक्ट गर्न सक्नुहुन्छ, तपाईहरुले ओपन गर्न सक्नुहुन्छ। अब सिम कार्ड रिन्यू गर्नु पर्दाखेरि भयो, अरू थुप्रै हैन यसबाट सेवा सुविधाहरू पाउन सक्नुहुनेछ। आउनुहोस्, म ढिलो नगरिकन यसको एकाउन्ट कसरी बनाउने तपाईहरुलाई म एकदम बुझ्ने तरिकाले स्क्रिन सेयर गरिवरी हैन स्टेप बाई स्टेप तपाईहरुलाई बताउने छु। यो भिडियो हेरिसकेपछि सजिलैसँगले तपाईहरुले पनि युएई पासको एकाउन्ट चाहिँ ओपन गर्न सक्नुहुनेछ। नमस्ते, मेरो नाम चाहिँ भक्त योगी हो। अब तपाईहरुलाई म ढिलो नगरिकन स्क्रिन सेयर गरेर देखाउने छु। त्योभन्दा अगाडि तपाईहरुले अहिलेसम्म पनि मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरेर राख्नुहोला, बेल आइकनमा अलमा क्लिक गरेर राख्नुहोला, ताकि यस्तै एकदमै काम लाग्ने खालको भिडियोहरू तपाईहरुले अरू पनि थुप्रै पाउनुहुनेछ। ल आउनुहोस्, अहिलेको लागि चाहिँ म तपाईहरुलाई युएई पासको एकाउन्ट ओपन गरेर देखाउनेछु, कसरी ओपन गर्ने भनेर।
र सबैभन्दा सुरुमा चाहिँ अब आफ्नो युएई पासको एप्लिकेसन ओपन गर्ने। ओपन गरिसकेपछि हैन अनि अब यहाँनिर इङ्ग्लिस सेलेक्ट गर्ने, इङ्ग्लिस ल्याङ्ग्वेज। त्यसपछि अब यहाँनिर कन्टिन्यूमा क्लिक गर्ने हो, कन्टिन्यूमा। अनि त्यसपछि क्रिएटेड न्यू एकाउन्टमा अब क्रिएटेड न्यू एकाउन्टमा क्लिक गरिसकेपछि अब यहाँनिर टिक लगाइदिएर अनि एक्सेप्ट गरिदिने। अब यहाँ सिटिजन अरू रेसिडेन्टमा एकचोटि क्लिक गरिदिने। अनि त्यसपछि स्क्यान now गरेर इमिरेट आइडीको पछाडिको पिक्चर यहाँनिर स्क्यान गर्ने। स्क्यान गरिसकेपछि यहाँनिर तपाईँको सबै इमिरेट आइडीको डिटेलहरू सो गर्छ अनि कन्फर्म गरिदिने। कन्फर्म गरिसकेपछि आफ्नो यहाँनिर मोबाइल नम्बर राख्ने अनि इमेल आइडी राख्ने। आफूले युज गरिरहेको मोबाइल नम्बर र इमेल आइडी यहाँनिर लगाउनु पर्ने हुन्छ। यति लगाएपछि अनि तपाईहरुले कन्टिन्यूमा फेरि क्लिक गर्ने। अनि यहाँनिर एउटा ओटिपी आउँछ, आफ्नो मोबाइल नम्बरमा एउटा ओटिपी आउँछ, त्यो ओटिपी यहाँ लगाउने। ओटिपी लगाइसकेपछि अनि यहाँनिर कन्फर्म गरिसकेपछि यहाँनिर यो सक्सेस भएको छ। फेरि इमेलमा पनि अर्को एउटा ओटिपी आउँछ, इमेल भेरिफाई गर्नुको लागि एउटा ओटिपी आउँछ। यो चाहिँ इमेल आइडीमा आउँछ, आफूले युज गरिरहेको इमेल आइडीमा आउँछ। अनि त्यहाँबाट यहाँनिर कोड लाउनु, त्यो कोड यहाँ तपाईहरुले लाउनुहोस्। अनि कन्टिन्यू गरेपछि यहाँनिर तपाईहरुले पिन क्रिएट गर्ने अप्सन आउँछ। यहाँनिर तपाईहरुले एउटा नयाँ पिन लाउनुहोस्, पछि खोल्दाखेरि तपाईहरुलाई यो आवश्यक पर्छ। नबिर्सिने तरिकाले एकदम सम्झिने खालको पिन यहाँनिर लाउनुहोस्, दुईटैमा सेम पिन लाउनुहोस्। अनि त्यसपछि कन्टिन्यू गरिसकेपछि अनि यहाँनिर भेरिफाई now भनेर आएको छ, सक्सेस भनेको छ। भेरिफाई नाउमा क्लिक गरिसकेपछि अनि यहाँनिर अब तपाईहरुले फेसको स्क्यान गर्नुपर्ने हुन्छ। अब कन्टिन्यू गरेर फेसको स्क्यान गर्नुपर्ने हुन्छ आफ्नो। अब फेसको स्क्यानमा हैन धेरैजनाको यसमा मिस्टेक हुन्छ, यसमा एकदम मिलाएर गर्नुपर्छ। त्यहाँनिर फेसको स्क्यान गर्दाखेरि एकदम अलिकति मिस्टेक भयो भने पनि फेसको स्क्यान हुँदैन यहाँनिर, त्यही भएर एकदम ध्यान दिएर हैन हेरेर त्यहाँनिर गर्नुहोस्। अनि मिलिसकेपछि लक लाग्छ, लक एट the screen भनेर यहाँनिर ठ्याक्क लक लाग्छ। अनि त्यसपछि यहाँनिर यस्तो देखाउँछ, यहाँ देख्न सक्नुहुन्छ। ल यहाँनिर कङ्ग्रेचुलेसन भनेको छ। अब सेट my signing password भनेको छ। अब यहाँनिर एउटा पासवर्ड क्रिएट गर्नुपर्छ। अब हामीले यसमा क्लिक गरेर सेट my signing पासवर्डमा क्लिक गरेर एउटा न्यू पासवर्ड त्यहाँनिर क्रिएट गर्नुपर्ने हुन्छ। हामीले पासवर्ड राख्दाखेरि हैन अगाडि क्यापिटल लेटरको नाम राख्नुहोस् केही हैन, केही नाम, अनि @123 त्यस्तै मिलाएर राख्नुहोस्, अनि मात्रै ठ्याक्कै मिल्छ, नत्र भने मिल्दैन हतपत। अब यस्तो देखायो भने नट नाउमा गरेर अनि अब यो हाम्रो भइसकेको छ। अब यो पासवर्ड क्रिएट गर्ने बित्तिकै हाम्रो यो युएई पासको एकाउन्ट ओपन भइसकेको छ। हो, यस्तो तरिकाले तपाईहरुले पनि सजिलैसँगले आफ्नो युएई पासको एकाउन्ट बनाउन सक्नुहुन्छ।